वर्षौंदेखि सङ्गतमा रहेको मान्छे, लामो समयसम्म सहयात्रा गरेको मान्छे, जीवनको लामो कालखण्डसम्म हितैषी मित्र हामीलाई अचानक नराम्रो लाग्न थाल्छ, शत्रु जस्तो लाग्न थाल्छ। ती व्यक्तिहरूलाई देखेपछि टाउको रिनिन्न हुन्छ, अरे यार यो मान्छेलाई त देख्नै नपर्दै पनि हुन्थ्यो जस्तो लाग्छ। किन लाग्छ? किन लाग्छ होला भन्नुहोस् त? मैले तपाईँलाई सोधेँ, म बताउँदैछु तपाईँलाई। आज कुन विषयमा कुराकानी गर्दैछु ध्यान दिएर सुन्नुहोस् है त। मैले सुरुमै तपाईँलाई भने, वर्षौंदेखिको सम्बन्ध अनायासै नराम्रो लाग्नु, मित्र पनि शत्रु जस्तो लाग्नु, उसँग त म जीवनमा छुट्नै सक्दिनँ भन्ने सोच राखेका मानिसहरूलाई नै देख्नै मन नलाग्नु, अचम्म छैन त? यसमा एउटा चिज छ, त्यो हो विश्वास। जब हाम्रा आफन्तहरूले हामीलाई विश्वासघात गर्छन्, हाम्रा नजिकका मानिसहरूले हामीलाई धोका दिन्छन्, हामीले प्रिय ठानेका व्यक्तिहरूले हाम्रो जीवनमा एकदमै असर हुने काम गर्न थाल्छन्, विश्वास तोड्ने काम गर्छन्, तब हामी ती व्यक्तिहरूसँग नजिक हुनै चाहँदैनौँ। संसारमा सबैभन्दा ठुलो कुरा भनेको सम्बन्धमा चाहिँ हेर्नुहोस् विश्वास हुन्छ क्या। तपाईँले मलाई विश्वास गर्नु भएको छ र मेरो भिडियो हेर्नुहुन्छ, मैले मेरो क्यामेराम्यान भाइलाई विश्वास गरेको छु र त मैले यहाँ बोलेको छु, मेरो भिडियो राम्रो आउँछ भन्ने मलाई विश्वास छ। एउटा घरमा, एउटा घरको मुलीमाथि परिवारको सम्पूर्ण सदस्यले विश्वास गरेको हुन्छ कि मेरो बा मेरो आमा भयो भने हामी सुरक्षित छौँ भनेर बालबच्चाले पनि त्यसरी सुरक्षित महसुस गरेको हुन्छ। एउटा प्रेमी प्रेमिका बीचमा पनि यो कुरा लागू हुन्छ। हेर्नुहोस्, एकले अर्कोलाई विश्वास गर्छ, मेरो गोपनीयता बाहिर भङ्ग हुन दिँदैन, हामी बीचमा भएका कैयौँ कुराहरू गोप्य होलान्, ती कुराहरूलाई बाहिर लगेर फ्ल्यास गर्दैनन्। एउटा विश्वासले नै त्यो सम्बन्ध अगाडि बढिराखेको हुन्छ। जब घरमा घरमुलीप्रतिको विश्वास छैन, अफिसमा हाकिमप्रतिको विश्वास छैन, सम्बन्धमा प्रेमी प्रेमिका बीचको विश्वास छैन, घरमा श्रीमान श्रीमती बीच एक अर्कोमा विश्वास छैन, यो विश्वास भएन भने के भयो? खोयाको घर जस्तो हुन्छ। हेर्नुहोस् जीवन बालुवाको घर जस्तो। खोयालाई हामीले मिलाउँदै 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 एक तला, दुई तला, तिन तला, सानोमा याद छ नि तपाईँलाई, चार तला, पाँच तला, अनि फिस्रिक्क लाग्यो भने गुल्टुङ्गा ढल्यो। बालुवाको घर, अझ खरानीको डोरी होइन, यस्तो कमजोर हुन्छ के। एउटा सुन्दर भनाइ छ, जब विश्वास जुड्छ तब परायहरू पनि आफ्नो हुन्छ, जब विश्वास टुट्छ तब आफ्नैहरू पनि पराय हुन्छ। यो बडो गजबको लाइन छ, हेर्नुहोस् यो लाइनलाई फेरि सुन्नुहोस्। जब विश्वास जुड्छ तब परायहरू पनि आफ्ना हुन्छन्, जब विश्वास टुट्छ तब आफ्नै भनेकाहरू पनि टाढा हुन्छन्। यो जीवनमा को आफ्नो बनाउने, कसलाई आफ्नो बनाउने, कसलाई बिरानो बनाउने, यो सबै तपाईँमा निहित हुन्छ। हेर्नुहोस्, मलाई फलानुले गर्दाखेरि यस्तो भयो मेरो जीवनमा भन्छौँ नि हामी, गलत। मैले धेरै भिडियोमा भनेको छु, यो संसारमा तपाईँको सबैभन्दा ठुलो शत्रु पनि तपाईँ नै हो र तपाईँको सबैभन्दा ठुलो मित्र पनि तपाईँ नै हो। कसैले तपाईँलाई बर्बाद पार्न सक्दैन। हेर्नुहोस्, यो त केवल भ्रम मात्रै हो। तपाईँले विश्वासिलो काम गर्नुभयो, तपाईँले अरूलाई धोका नदिकन एउटा असल कर्म गरिराख्नु भएको छ, तपाईँको काममा विश्वसनीयता छ भने तपाईँलाई विश्वास गरेर नचिनेका मान्छेहरू पनि तपाईँसँग जुड्न थाल्छन्, तपाईँका वरपर घुम्न थाल्छन्, तपाईँसँग सहकार्य गर्न थाल्छन्। जब तपाईँमा विश्वास हुँदैन, तपाईँप्रति मान्छेको विश्वास टुट्छ भने तपाईँको आफ्नै घरको मान्छे तपाईँको साथमा हुँदैनन्। ए यसले त कहाँ लर फसाउँछ भन्ने हुन्छ। नजिकको मान्छेहरू पनि तपाईँबाट टाढा टाढा जान्छन्। उनीहरूलाई के डर हुन्छ भने यसले कुन खाडलमा लगेर हामीलाई हाल्छ, कुन खाडलमा लगेर हामीलाई जाकिदिन्छ, त्यो डर हुन्छ कि। त्यसकारणले विश्वासको लायकको काम गर्नुहोस्। बरु हेर्नुहोस्, जीवनमा नमिठै खानुहोस्, बरु पुरानै लुगा लगाउनुहोस्, केही स्वार्थको लागि कसैलाई लुट्ने, कसैको मनलाई दुखाउने, कसैको आँखाबाट आँसु झार्ने काम कदापि नगर्नुहोस्। आज तपाईँले लिएको सानो स्वार्थको लागि जुन तरिकाको तपाईँको निर्णय छ, त्यो निर्णयले अरू त यसै दुखी हुन्छन्, तपाईँको जीवनको कालखण्डमा पनि तपाईँले भयङ्कर दुःख पाउने सम्भावना अत्याधिक हुन्छ। कसैलाई रुवाएर एकछिन हाँस्न सकिन्छ, तर अन्तिममा आफैलाई रुवाउँछ यसले। यो चाहिँ बडो गम्भीर कुरा छ। म तपाईँलाई फेरि पनि भन्छु, विश्वासको लायकको काम गर्नुहोस्। सम्बन्धमा, कुनै पनि समाजमा, कुनै पनि संस्थामा तपाईँले लिएको निर्णयमा धेरै मानिसहरू आश्रित हुन सक्छन्। एउटा सम्बन्धमा एउटा प्रेमीले एउटा प्रेमिकालाई, प्रेमिकाले प्रेमीलाई कति विश्वास गरे हुन्छ, एउटा श्रीमानले श्रीमती र श्रीमतीले श्रीमानप्रति कति विश्वास गरे हुन्छ, एउटा बाबुआमाले छोराछोरीप्रति कति विश्वास गरेको हुन्छ, छोराछोरीले बाबुआमाप्रति कति विश्वास र भरोसा गरेको हुन्छ। अलिकति गडबड हुनासाथ सब ध्वस्त हुन्छ। हेर्नुहोस्, पैसा होला, राम्रो ठाउँमा घुम्न पाइएला तपाईँको केही स्वार्थले, कसैलाई दिएको धोकाले, तर जीवनभरि खुसी साट्ने मान्छे तपाईँ हाम्रो वरपर भएन भने त्यो पैसा भएन के गर्ने, होइन? के अर्थ? यो मोबाइल बोकेको छु, यदि मोबाइलमा सिम कार्ड भएन भने यो जे जे फोन भएन के काम, कुरा गर्न मिलेन भने जस्तै त्यो सिम कार्ड भनेको चाहिँ के हो? तपाईँको विश्वास हो, भरोसा हो। तपाईँले अरूलाई दिलाउनु भएको जुन विश्वास र भरोसा तोडिने काम जीवनमा कहिले पनि नगर्नुहोस्। म तपाईँ सँगसँगै छु। मलाई तपाईँले कहाँ कहाँबाट हेरिराख्नु भएको छ, जहाँ जहाँबाट हेरिराख्नु भएको छ, कृपया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। क्यामेरामा सन्दीप इटनीलाई धन्यवाद दिन्छु। र जाडो मौसम छ, चिसो बढ्दैछ, आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला, तातो पानी खानुहोला। आफ्नो स्वास्थ्य राम्रो भयो भने नै काम गर्न सकिने हो। आफ्नो स्वास्थ्यमा चाहिँ एकदमै ध्यान दिनु जरुरी हुन्छ। जीवनको सबैभन्दा ठुलो धन भनेको स्वास्थ्य हो। यो कुरालाई विचार गर्दै जीवनलाई अगाडि बढाउनुहोला। आजलाई यति नै भने, नमस्कार।